ओम नमो भगवते वासुदेवाय। श्री पञ्चकुमारी माताको जय होस्। आदरणीय व्यास माताजी र श्रीमद् भागवतको दैनिक रूपमा पारायण गर्नुहुने उपवाचकज्यू तथा यो कार्यक्रममा अत्यन्त राम्रो तरिकाले, सुन्दर तरिकाले, मिठास भरिएको तरिकाले भजन गाएर हामीलाई मुग्ध पार्नुहुने हाम्रो गायक समूहहरूको साथीहरू, साथै हाम्रो सानो निमन्त्रणालाई पनि स्वीकार गरेर आज दिव्य दर्शन धार्मिक टेलिभिजनबाट हाम्रो मणि पाण्डेज्यूसँग मेरो सम्पर्क भएको थियो। उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर आज आउनुभयो यो कार्यक्रममा। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। साथै आजको कार्यक्रममा जो जति भक्तहरू हुनुहुन्छ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज पाल्नुभएको छ, सबैलाई पनि म पुनः स्वागत गर्न चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भने बेलुका 7 बजे कार्यक्रम हुन्छ, त्यो बेलामा हामी पुनः उपस्थित हुनेछौँ। र भोलिदेखि पनि हामीले हाम्रो घर छिमेकका साथीहरू, आफन्तहरू, आफन्त नाताहरू अलिक पर भए पनि हाम्रो छोरीहरू विवाह र अन्यत्र गएका हुन्छन्, उनीहरूलाई पनि खबर गरेर हाम्रो टोलमा तिमी जन्मेको ठाउँमा कार्यक्रम भइरहेछ, तिमी पनि आऊ भनेर हामीले खबर गऱ्यौँ भने आफ्नो जन्म स्थान भनेको अत्यन्त माया हुन्छ सबैलाई। त्यो हिसाबले अरू पनि धेरै भक्तहरू हामी कहाँ बढ्न सक्नुहुन्छ। एउटा भयो एउटा सूचना। अर्को दोस्रो कुरा चाहिँ आजको यो जुन टेलिभिजन, धार्मिक टेलिभिजन दिव्य दर्शनबाट खिचिएको छ, यो चाहिँ नि भोलिदेखि बेलुका बिहान त्यहाँ उहाँले गुरुमाताजीले भन्नुभयो, त्यो चाहिँ प्रसारण हुनेछ। भोलि बेलुका अनि पर्सि बिहान अनिखेरि निकोर्सीदेखि लगातार कन्टिन्यू चाहिँ नि 7 बजीदेखि प्रसारण हुनेछ। त्यो प्रसारणले के हुन्छ भने हाम्रो यो नागार्जुन नगरपालिका वडा नम्बर 4 लामथुङ्की गाउँमा भएको यो धार्मिक श्रीमद् भागवत कार्यक्रमको जुन कुरा छ त्यो धेरै ठाउँमा संसारभरि नै जान्छ सन्देश। हाम्रै छोरी, नाति, दिदी, बहिनी, बुवा जो जो विदेशमा हुनुहुन्छ, मानौँ अमेरिकामा हुनुहोला, अस्ट्रेलियामा हुनुहोला, बेलायतमा हुनुहोला, जर्मनमा हुनुहोला, संसारमा जहाँ भए पनि त्यो टेलिभिजनको माध्यमबाट आफ्नो ठाउँमा भएको कार्यक्रम उहाँहरूले प्रत्यक्ष रूपमा दर्शन गर्न पाउनुहुनेछ। त्यसले पनि हाम्रो चाहिँ प्रचार प्रसार पनि भयो, सम्बन्ध पनि त्यसरी कायम रहन्छ र त्यहाँ बसेर हेर्नेले पनि आफ्नो क्षेत्रमा भएको कार्यक्रम हामी नभए पनि कस्तो रमाइलो भएर छ, हामी चाहिँ नि त्यहाँ मिस भयौँ भन्ने फिल चाहिँ उनीहरूलाई हुन्छ। र मिस भए तापनि टेलिभिजनको माध्यमबाट हाम्रो फेरि सम्पर्क भयो, हामी जन्मभूमिमा भएकै जस्तो लाग्यो भन्ने पनि एउटा प्रेरणा पनि मिल्छ र त्यो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ नि यो हामीले जुन कार्यक्रमहरू गरिरहेका छौँ यो निश्चित रूपमा यो हाम्रो स्थानीय व्यक्तिहरू र भक्तहरूको सहयोग र सम्बन्ध र आस्था र विश्वासबाट यो सञ्चालन भइरहेको छ। यो कार्यक्रम किन सञ्चालन गरेको भन्दा एउटा कुरा, प्रमुख कुरा चाहिँ के हो भने हामी चाहिँ नि प्रत्येक मान्छे धर्ममा आधारित हुन्छ। प्रत्येक मान्छेको आफ्नो धर्म हुन्छ, जुनसुकै देशको मान्छे होस् त्यसको सबभन्दा ठुलो भनेको धर्म हो। त्यो धर्म भएन भने कोही मान्छे पनि टिक्दैन। त्यसकारण हामी पनि हाम्रो वैदिक सनातन धर्ममा आधारित भएको हाम्रो हिन्दू धर्म छ, त्यो धर्मलाई जगेर्ना गर्नको लागि र त्यो धर्मलाई नियमित रूपमा पालन गर्ने, पोषण गर्ने र जानकारी लिने गर्नको लागि यसले अलिकति मद्दत पुगोस्, हामीले त्यो हाम्रो आफ्नो धर्मलाई बिर्सिने अवस्था नहोस् र यसलाई क्रमिक रूपमा अगाडि जाओस् भन्ने हेतुले यो कार्यक्रम हामीले यहाँ सञ्चालन गरेको हो। अर्को चाहिने कुरा के छ भने हाम्रो यो पञ्चकुमारी मन्दिरमा यो 8-10 वर्षदेखि खास गरी यति लामो कार्यक्रम भएको पनि छैन। त्यस कारण यहाँ धेरै दिन अलिकति शून्यता पनि भएको छ भनेर हाम्रो यसै छिमेकीहरूले खास गरिकन महिलावर्गहरूको अलिकति प्रेरणा, उत्साह र इच्छालाई मनन गरेर एउटा कार्यक्रम आयोजना गरौँ न त भन्ने विचार लिएर यो कार्यक्रमको सुरुवात भएको हो।
2-4 महिनादेखि हामीले केही मित्रहरूलाई, हाम्रै टोलकै छिमेकीकै मित्रहरूसँग सरसल्लाह गरेर यो कार्यक्रम सञ्चालन गर्ने भनेर कार्यक्रमको आयोजना भयो। यो हाम्रो लामथुङकी निवासी यति हामी सेरोफेरोमा छौँ, यत्तिकै यो योगदानबाट यो कार्यक्रम सञ्चालन होस् भन्ने हाम्रो धारणा छ।
जानकी वल्लभ दशरथ नन्दन, गर्नु छ हामीले उसैको वन्दन। ओ जानकी वल्लभ दशरथ नन्दन, गर्नु छ हामीले उसैको वन्दन। आँखाको आँसु पुछेर लाने, बाबा सागरलाई सुकाई जाने। राम राम भजौँ साथी, राम राम भजौँ साथी, ओ राम राम भजौँ साथी, राम राम भजौँ साथी। राम राम। बोले श्री रामचन्द्र भगवान को। सबैले ताली बजाउँदै गाउनुहोस्। मर्यादा पुरुष दयाको राजा, बस्दछ भगवान सबैको माझ। ओ मर्यादा पुरुष दयाको राजा, बस्दछ भगवान मनको माझ। राम नाम जपी पखाल्नु मन, रामैले दिएको यो हाम्रो तन। राम राम भजौँ साथी, राम राम भजौँ साथी, ओ राम राम भजौँ साथी, राम राम भजौँ साथी। दुःखलाई लिने, आनन्द दिने, पवित्र नाम पुरुषोत्तम राम। दुःखलाई लिने, आनन्द दिने, पवित्र नाम पुरुषोत्तम राम। राम राम भजौँ साथी, राम राम भजौँ साथी, ओ राम राम भजौँ साथी, राम राम भजौँ साथी। राम राम
प्रथितपरमशिष्यं श्रीधरानन्दं विधारणैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहं। देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवत्सकल्पतरु श्री तडित विजृम्भित व्याघ्रम्बरधारी श्री कृष्ण चन्द्र प्रभुको चरणमा कोटि नमन गर्दै मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ, जगज्जननी श्री पञ्चमहालक्ष्मी माता, इष्टदेव आराध्यदेव श्री पशुपतिनाथ भगवान, मेरो सद्गुरुदेवको पाउमा कोटि कोटि नमन गर्दै यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धार्मिक अनुष्ठानको यहाँका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण आयोजक परिवारहरू, यज्ञमा वरणी हुनुभएका देववाणी उच्चारण गर्नुहुने गुरुवर्गहरू र अत्यन्तै मिठो भक्ति सङ्गीत श्रवण गराइदिनुहुने हाम्रो मुक्तिनाथ भजन मण्डलीका सम्पूर्ण कलाकार बन्धुहरू र टेलिभिजनका दाजु बहिनी लगायत भागवत रूपी अमृत पान गरेर आफ्नो जीवन कल्याण गर्नको लागि अमृत कथामा डुबुल्की लगाउनको लागि यहाँ पाल्नुभएका हाम्रो कर्ता आमाहरू लगायत सम्पूर्ण मेरा आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै न्यानो अभिवादन। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। खै आवाज नै आएन। श्री मुक्तिनाथ भगवानको, श्री बालकुमारी माताको, श्री पञ्चकुमारी माताको। समादरणीय भक्तजन, हाम्रो यस पञ्चकुमारी माताको यो पवित्र भूमिमा भगवतीकै सदिच्छा अनुसार यहाँ प्रारम्भ भएको हाम्रो यो दिव्य अनुष्ठानको आज द्वितीय दिनको कथामा हामी प्रवेश गरिसकेका छौँ भक्तजन। र मैले हिजै भनेको थिएँ, जबकि यो भागवत रूपी अमृत पान गर्नको लागि धेरै जन्मको भाग्यको उदय हुनुपर्छ, तब मात्रै हामीले यस दिव्य अमृत पान गर्ने यो अवसर प्राप्त गर्न सक्दछौँ। यसैले भक्तजन, हाम्रो हिजोको दिनमा थोरै मात्रै कथा प्रारम्भ भएको थियो। आज हामी अन्य बाहिरी प्रसङ्गमा नलागिकन, बाहिरी कुरा नगरिकन मैले हजुरहरूको यो मनलाई भागवत रूपी अमृत कथामा डुबुल्की लगाउन चाहन्छु। यसैले यसभन्दा अगाडि आउनुहोस्, हाम्रो यो कथा निर्विघ्नपूर्वक सफल होस् भनेर सबैभन्दा पहिला आउनुहोस्। कथामा प्रवेश गर्नुभन्दा अगाडि हामी सबै मिलेर भगवान गणपतिको वन्दना गरौँ, त्यसपछि कथामा प्रारम्भ गर्नेछौँ। हरि।
गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री सिद्धिविनायक गणेश भगवानको, श्री पञ्चकुमारी माता। जुन भागवत रूपी अमृत कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि 88,000 ऋषिमुनिहरूलाई सूतजी महाराजले श्रवण गराइराख्नु भएको छ। हामी हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ, जब शौनक नाम गरेका 88,000 ऋषिमुनिहरूले नैमिषारण्यको त्यो पवित्र भूमिमा 1000 वर्षसम्म पनि पुरा नहुने यस्तो लामो अनुष्ठानको प्रारम्भ गर्नुहुन्छ।
त्यही अनुष्ठानमा सूतजी महाराज जुन लोमहर्षका पुत्र हुनुहुन्थ्यो, उहाँ तीर्थाटन गर्दा गर्दै त्यही नैमिषारण्य क्षेत्रमा पुग्नुहुन्छ। त्यसपछि शौनक आदि 88,000 ऋषिमुनिहरूले सूतजी महाराजलाई दिव्य सिंहासनमा विराजमान गराएर उहाँको आरती उतारेर अनि सबैले हात जोडेर भन्छन्, प्रभु हजुर सबै विद्यामा सम्पूर्ण शास्त्रहरूमा पारङ्गत हुनुहुन्छ, सबै अध्ययन गर्नुभएको छ र हामीलाई आज ज्ञान अति उपदेश दिनको लागि ब्रह्माजीले नै हजुरलाई यहाँ पठाइदिनु भएको छ। हामी अत्यन्तै जिज्ञासु छौँ। हामी यो जिज्ञासुको जिज्ञासा मेटाउनको लागि योग्य भनेको हजुर नै होइबक्सन्छ। अब हाम्रो जिज्ञासालाई मेटाइदिइबक्स्योस् भनेर ती शौनक आदि 88,000 ऋषिमुनिहरूले सूतजी महाराजलाई 6वटा प्रश्नहरू गर्नुहुन्छ। सबैले ध्यान दिएर सुन्नुहोला। उहाँहरूले भन्नुहुन्छ कि किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकं शरणं गतः। अर्थात् हे सूतजी महाराज, वेद आदि शास्त्रहरूमा भगवान प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि धेरै साधनहरू बताएको छ। तीर्थ, व्रत, दान, पुण्य आदि यी सबै मध्ये श्रेष्ठ साधन भनेको के हो? पहिलो प्रश्न गर्नुहुन्छ। र शास्त्र सारक, धेरै पुराणहरू छन्, शास्त्रहरू पनि धेरै छन् वेद व्यासजीले रचना गर्नुभएका। ती सबै शास्त्रहरूको सार के हो र ती शास्त्रहरूले भन्न खोजेको कुरा के हो? जस्तै कुनैमा हामीले शिव पुराण श्रवण गर्यौं भने भगवान शिवजी नै सबैभन्दा श्रेष्ठ भनेर बताइएको छ। त्यस्तै गणेश पुराण श्रवण गर्यौं भने गणेश भगवान नै सबैभन्दा सर्वश्रेष्ठ भन्दछौँ। त्यस्तै देवी भागवत श्रवण गर्यो, देवी नै सबैभन्दा ठुलो भनेर बताइएको छ। तर वास्तवमा यी शास्त्रहरूले भन्न खोजेको कुरा के हो र सबै शास्त्रहरूको निचोड कुरा के हो भनेर दोस्रो प्रश्न गर्नुहुन्छ। दुईटा भयो, किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजन। भगवानले आफ्नो स्वरूपलाई लुकाइराख्न चाहने भगवानले यस पृथ्वी धराधाममा किन अवतार लिनुहुन्छ? भगवानलाई त अजन्म भनेर भनिएको छ। के को जो कहिल्यै पनि नजन्मने त्यस्ता भगवानले किन अवतार लिनुहुन्छ? अवतार लिनुको प्रयोजन के हो त? के को लागि अवतार लिनुहुन्छ त? र किम कर्म, त्यस्ता भगवानले के कैकर्य गर्नुहुन्छ यस पृथ्वी धराधाममा अवतार लिएर? र केवतारश्च, त्यस्ता भगवानका अवतारहरू कति छन् र ती के के हुन्? त्यसपछि धर्मकम शरणं गतः, र भगवानले यस पृथ्वी धराधामलाई छाडेर वैकुण्ठ धाममा जानुभयो भने धर्म कसको शरणमा जान्छ भनेर यसरी यी छवटा प्रश्नहरू गर्नुहुन्छ। त्यसपछि सूतजी महाराज त खुसीले अत्यन्तै गदगद हुनुभयो। ओहो, हजुरहरूले त आज यस्तो उत्कृष्ट प्रश्न गर्नुभएको छ, किनकि आफ्नो लागि मात्रै नभएर जनहितको लागि, जनकल्याणको लागि जुन हजुरले गर्नुभएको प्रश्न छ, यो प्रश्नको उत्तर श्रवण गरेर श्रोता पनि र भन्ने वक्ताहरू पनि सबै मुक्ति हुन्छन्। आज म धन्य भएको छु हजुरहरूलाई यस्तो राम्रो प्रश्न हाम्रो बीच गर्नुभएको छ। हामीलाई लाग्छ नि, कहीँ गयौँ भने हाम्रै सम्बन्धी आफूलाई रुचि लाग्ने विषयमा कसैले कुरा गर्यो भने हामी धेरै प्रसन्न हुन्छौँ, खुसी हुन्छौँ। त्यस्तै सूतजी महाराज पनि बडो प्रसन्न हुनुभयो, खुसी हुनुभयो। त्यसपछि उहाँहरूले भन्नुहुन्छ कि हजुरहरूले गरेको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म मेरो सद्गुरुदेवको वन्दना गर्छु, किनकि गुरु भनेको त सबै कुरालाई अन्धकार रूपी कुहिरोलाई नाश गरेर उज्यालो प्रकाश दिने भनेर सद्गुरुदेवलाई भनिन्छ। र उहाँले पनि आफ्नो गुरुदेव शुकदेव स्वामीजीको वन्दना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितीर्ति सतां तमोन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं